बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान, निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, तारकेश्वर नगरपालिकाले कृषि उत्पादन प्रवर्धन गर्न बजार बनाउने भएको छ। कृषि पूर्वाधार विकास तथा यान्त्रिकीकरण प्रवर्धनको सहकार्यमा निर्माण गरिने बजारको यसै साता शिलान्यास भएको छ। लगायत कृषि उत्पादन र किसानको जीवनसँग सरोकार राख्ने विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रवर्धन केन्द्र र तारकेश्वर नगरपालिकाको सहकार्यमा कृषि उपज बजार स्थल निर्माणको शिलान्यास कृषि मन्त्री चक्रपाणी खनालले गर्नुभएको छ। मन्त्री खनालले इजरायली कृषि प्रणालीको अनुसरण गर्दै आधुनिक शैलीमा कृषि पेसालाई व्यवस्थित रूपमा आयात गर्ने भन्दा निर्यातमुखी वातावरण सिर्जना गर्न सरकार तत्पर रहेको बताउनुभयो।
आज उत्पादन गर्ने किसान र तपाई हामी खरिदेर खानेहरू उपभोक्ताहरूको बीचमा जुन ठुलो अन्तर छ त्यसलाई मेटाउने भनेकै नयाँ नयाँ बजारहरू निर्माण गर्ने र किसानलाई सिधै एउटा सागको मुठा उत्पादन गर्छ भने उसलाई पनि ठाउँ दिने र ठुलो व्यवसाय गर्नेहरूलाई पनि सम्मान गर्ने, संरक्षण गर्ने सरकारले त्यो गर्छ।
बढ्दो सहरीकरणलाई ध्यानमा राख्दै कृषि थोक बजारको कमीलाई परिपूर्ति गर्ने उद्देश्यले उक्त बजारको स्थापना गर्न लागि आयोजकले जनाएको छ। 25 रोपनी क्षेत्रफलमा निर्माण हुने बजारमा थोक बजार बिक्री केन्द्र, दुग्ध, मासु लगायतका कोल्ड स्टोर, प्राङ्गारिक कृषि केन्द्र निर्माण गर्ने प्रारम्भिक सोच रहेको छ। काठमाडौं, भक्तपुर, नुवाकोट लगायत विभिन्न स्थानका किसानसँगै उपभोक्ताले लाभ लिन सक्ने कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रवर्धन केन्द्रको विश्वास छ।
गोर्खा जिल्लामा कृषि विकासका सम्भावना चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। गोर्खा विकास मञ्चको आयोजनामा भएको उक्त कार्यक्रममा गोर्खा जिल्लाको कृषि क्षेत्रको विकास र सम्भावनाका विषयमा ज्ञान आदान प्रदान गरिएको थियो।
गोर्खा जिल्लालाई केन्द्रीकृत गर्नको लागि कृषिमा के के गर्न सकिन्छ, हाम्रो कन्ट्रिब्युसनहरू विशेष त नलेज ज्ञान के के दिन सक्छौँ र त्यसको आवश्यकता के हो, रिसोर्स आइडेन्टिफाई गर्नेदेखि लिएर यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सेन्सहरूमा पनि कसरी लान सकिन्छ भने विज्ञता हासिल गर्नुभएका साथीहरूलाई नै लिएर उहाँहरूको एउटा कलेक्टिभ भोइसको आधार हामी यो लिने हो। र यही जिल्लामा यो केन्द्रमा यो काम गरेपछि हामी यहाँबाट आएको कमेन्टहरूलाई सुझावहरूलाई चाहिँ केन्द्रीकृत गरेर फेरि जिल्लामा जान्छौँ हामी।
कार्यक्रममा गोर्खा जिल्लाका विभिन्न राजनीतिक प्रादेशिक मन्त्री, कृषि विज्ञता हासिल गरेका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। गोर्खाका कृषि सम्भावनाको पहिचान गरी आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा विभिन्न व्यक्तित्वहरूले कार्यपत्र प्रस्तुत गरेका थिए।
फलानु ठाउँमा उत्पादन भएको यो चाहिँ अजिरकोटको चाहिँ कफी भनेर, अजिरकोटको कार्डामम भनेर बजारमा लान सक्ने सम्भावना भएको हुनाले र यो एग्रो फरेस्ट्रीमा पनि फिट हुने र अजिरकोटमा सेबेत चन्दन, टिमुर, अब विभिन्न घाँसे डाले घाँसका बोटहरू, यो पतझड फलफुलहरू पनि खेती गर्न सकिने भएको हुनाले त्योसँग जोडेर यो कार्यक्रमहरूलाई चाहिँ लिएर जाने गरी हामीले प्रस्ताव यसमा गरेका छौँ।
युवाहरूलाई स्वदेशमै रोजगारीका सम्भावना देखाउन बाँझो जमिनको सदुपयोगसँगै खाद्य सुरक्षाका विषयमा समेत चर्चा गरिएको थियो।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
20, 30, 50 अफर यो झकास, 10 छैन 25 छैन 20, 30, 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, सहरको पुँजी किसानको घर घरमा पुर्याएकाले मात्र होइन, गाउँका उत्पादनबाट गाउँसँग सहरको सञ्जाल व्यवस्थापन गरेकाले पनि दुग्ध विकास संस्थानको कामलाई महत्त्वका साथ हेर्न सकिन्छ। संस्थानले हरेक दिन करिब 1 करोड रुपैयाँ किसानको घरमा पुर्याउँछ। यसबाट सहरवासीले पोसिलो दुधजन्य खाद्यवस्तु पाएका छन् भने गाउँवासीले पैसा। यसै सन्दर्भमा तयार पारिएको सामग्री अबको खण्डमा समावेश गरेका छौँ। ग्रामीण क्षेत्रमा दैनिक करिब 1 करोड रुपैयाँ प्रवाह गर्ने दुग्ध विकास संस्थानले देशका कुना कुनामा पुगेर दैनिक 2 लाख लिटर दुध सङ्कलन गर्छ। कच्चा दुधको खरिद गरेर प्रशोधन गर्ने, त्यसबाट करिब 16 प्रकारका दुधजन्य खाद्यवस्तुको उत्पादन गर्ने संस्थान दैनिक 2 लाख किसानको सम्पर्कमा छ। त्यस्तै करिब 1200 दुग्ध उत्पादक सहकारी मार्फत नेपालमा दुधजन्य उद्योगको नेतृत्व गरिरहेको छ।
यो नजिक भएर हुनाले चाहिँ एकदम राम्रो छ। यो फाइदा पनि भइरहेछ, यो नराम्रो गरेको चाहिँ होइन। यसमा चाहिँ किसानलाई नजिक आएको चाहिँ धेरै राम्रो छ।
हाम्रो सरसफाइमा किसानदेखि लिएर हाम्रो यो दुध ढुवानीसम्मको उहरूमा बढीभन्दा बढी ख्याल गर्ने गरिन्छ। छान्नको लागि पनि हामीले उनीहरूले आफूले छानेर ल्याएको दुध हामीले फेरि पुनः प्लास्टिकको छन्नी राखेर आफै बसेर त्यहाँ फोहोर नपरोस् भन्ने हिसाबले गरिन्छ, खरिद गरिन्छ भने बिहानको दुध बिहानै र साँझको दुध साँझै सङ्कलन हुने हुँदा हामीसँग बासी दुध त्यति आउने पनि गर्दैन।
गोठ सरसफाइ, त्यहाँबाट गएर पानी, गाईको तपाईँको थनहरू राम्रोसँग पखाल्ने, भाँडो सफा राख्ने, त्यसपछि त्यसरी हामीले दुहेर घरमा छानेर यहाँ ल्याइन्छ र फेरि यहाँ पनि छान्ने व्यवस्था हुन्छ।
गाउँमा उत्पादन भएको दुध किन्न घरमै पुग्ने र यसरी किनिएको दुध सहरवासीको भान्सामा पुर्याउने संस्थानको क्षमताले गाउँ र सहरवासीलाई उत्पादन र बजारले जोडेको छ। सहरी क्षेत्रमा दैनिक 1,80,000 लिटर प्रशोधित दुध बिक्री गर्नु यसको प्रमाण हो।
यो देशमा किसानको चोइसको, किसानले उत्पादन गरेको दुधको चोइसको मार्केट, उनीहरूले बिक्री गर्ने मार्केट भनेको पनि दुध विकास संस्थान हो। र देशमा उपभोक्ताहरूले पनि दुध तथा दुग्ध पदार्थहरू दुध विकास संस्थानकै राम्रो छ, गुणस्तरीय छ, स्वच्छ छ भन्ने अहिले पनि त्यो गुडविल हामीले अहिले पनि कायम गरेका छौँ। एउटा यो किसानको र उपभोक्ताको गुडविल संस्थानप्रति छ, एउटा त्यो हाम्रो ठुलो स्ट्रेन्थ हो भने अर्को दुध विकास संस्थानसँग रहेका जुन दुध प्रशोधन प्लान्टहरू हुन्, त्यो प्लान्टहरू हाम्रा आधुनिक छन्, आधुनिक मेसिनहरू छन्, विदेशी मेसिनरीहरू छन्, विदेशी टेक्नोलोजीहरू, अहिलेको चाहिँ नयाँ टेक्नोलोजीहरू हामीले प्रयोग गरेर, नयाँ प्रविधि प्रयोग गरेर हामीले चाहिँ दुध तथा दुग्ध पदार्थ उत्पादन गर्छौँ। त्यो हाम्रो दोस्रो स्ट्रेन्थ हो भने तेस्रो हामीसँग उच्च शिक्षा हासिल गरेको टेक्निकल मेन पावर दुध विकास संस्थानसँग छ।
बिक्रीबाट बचत भएको दुधबाट वार्षिक करिब 1200 मेट्रिक टन धुलो दुध उत्पादन गर्नु संस्थानको क्षमता हो। दुग्ध विकास संस्थान कृषिमा आधारित सबैभन्दा पहिलो उद्योग हो। 2026 सालमा किसानलाई दुध बिक्री गरेर आय गर्न सिकाउने उद्देश्यले संस्थानको स्थापना गरिएको हो।
दुध विकास संस्थान यो कृषिमा आधारित सबभन्दा पहिलो उद्योग हो। यो चाहिँ 2026 सालमा संस्थान ऐन अन्तर्गत स्थापना भएको हो। देशमा किसानहरूबाट उत्पादित दुधलाई समुचित प्राइस दिँदै ग्रामीण अर्थतन्त्रको विकास गर्ने र सहरमा रहेका उपभोक्ताहरूलाई स्वच्छ, स्वस्थ, गुणस्तरीय र प्रशोधित दुध तथा दुग्ध पदार्थहरू उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना भएको हो।
संस्थानको कार्यक्षेत्र अहिले 44 जिल्लामा विस्तार भएको छ। देशभरिका 8वटा दुध प्रशोधन कारखानाले यी जिल्लामा उत्पादन भएको दुध व्यवस्थापन गर्छ। यी प्रशोधन कारखानाहरू प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को काठमाडौं र हेटौँडा, प्रदेश 5 को बुटवल र नेपालगञ्ज, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को धनगढीमा छन्।
किसानले उत्पादन गरेको वस्तु जति स्वच्छ, स्वस्थ र गुणस्तरीय हुन्छ भन्ने त्यो भनेको के भने कच्चा दुधको गुणस्तर जति राम्रो हुन्छ त्यही हिसाबले फिनिस प्रोडक्टको गुणस्तर हुने हो। त्यसैले हामीले किसानलाई कसरी चाहिँ राम्रो दुध उत्पादन गर्ने, स्वच्छ दुध उत्पादन गर्ने, असल प्रविधि भन्छ त्यसलाई, होइन, गुड तपाईँको उत्पादन पद्धति, त्यो पद्धति किसानहरूलाई सिकाउने, तालिम दिने उहाँहरूलाई। विभिन्न लाइन एजेन्सीहरू छ, हाम्रो लाइन मन्त्रालय मिनिस्ट्री छ, पशु सेवा विभाग छ, कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ, राष्ट्रिय दुध विकास बोर्ड छ, होइन, र जिल्ला जिल्लाहरूमा चाहिँ अहिले स्थानीय सरकारहरू छन्, प्रादेशिक सरकारहरू छन्, उहाँहरूसँग पनि हाम्रो दुध उत्पादित दुधलाई कसरी स्वच्छ स्वस्थ बनाउने, कसरी गुणस्तरीय बनाउने भनेर चाहिँ उहाँहरूसँग समेत हामीले चाहिँ टाइअप गरेर र हामीले त्यो प्रविधि भित्र्याएका छौँ।
संस्थान भौगोलिक सहजता भएको जिल्लामा मात्र होइन, उत्पादन हुने विकट जिल्लामा पनि पुगेको छ। यसले उच्च पहाडी र हिमाली क्षेत्रमा रहेका 7वटा याक चिज उत्पादन केन्द्र, मध्य पहाडी क्षेत्रमा रहेका 5वटा चिज उत्पादन केन्द्र, एउटा रसबरी, एउटा पनिर उत्पादन केन्द्र र 2 मोजेरेल्ला चिज उत्पादन केन्द्रबाट किसानलाई बजारसँग जोडेको छ।
Ice cream, fresh milk, butter, घिउ सबै जान्छ कि यहाँ मोहीहरू सबै भएको चिज यहाँ हुन्छ नि, उत्पादन भएको सबै जान्छ।
उपभोक्ताहरूको प्रक्रिया एकदम राम्रो छ। डिडिसीको क्वालिटी हुन्छ, राम्रो छ। के अरे, यो सरकारी स्वामित्व भएको हुनाले यसको क्वालिटी राम्रो छ भने उपभोक्ताहरू बढी यहीँमा आउँछन्, प्राइभेटभन्दा सरकारीमा आउँछ।
दुग्ध क्षेत्रको इतिहासमा दुग्ध विकास संस्थान प्रमुख संस्था हो। निजी संस्था स्थापना हुनु अघि नै स्थापना भएको संस्थानले किसानले उत्पादन गरेको दुध खरिद गरी त्यसलाई प्रशोधन गरी दुध लगायत दुधजन्य पदार्थहरू बनाएर उपभोक्तामाझ पुर्याउने व्यवस्था गरेको छ। दुधसँगै दही, घिउ, बटर, चिज, fresh milk, paneer, ice cream, lassi, मिठाई लगायतका डिडिसीका उत्पादनहरू बजारमा छन्।
सानो बेलादेखिको त्यो टेस्ट हुन्छ नि, त्यो चाहिँ कन्सिस्टेन्ट छ डिडिसीको, त्यो भएर।
सुरुदेखि नै प्रयोग गर्छु। जस्तै दुध त डेली म लिई नै राखेको छु। आजभोलि म काउ मिल्क चाहिँ डेली नै लिन्छु हगि। त्यसैमा हामीलाई विश्वास छ, किनभने गभर्मेन्टको भएको हुनाले अलिकति चेकहरू पनि त राम्रैसँग नै हुन्छ भन्ने विश्वास गर्नै पर्छ। त्यो विश्वासको आधारबाट डिडिसीकै प्रयोग गर्छु।
खाना राम्रो मिठो लाग्छ क्या, भनेको टेस्टी छ होइन, हाइजेनिक छ। त्यही भएर म प्रायः जसो कपको दही भनौँ न, यस्तो इभिनिङ टाइममा म अफिस जाँदाखेरि आउँदाखेरि म खाइरहन्छु।
दुध उत्पादनका लागि व्यावसायिक पशुपालन जरुरी छ। यसका लागि पनि संस्थानले कार्यक्रम अघि बढाएको छ। हेटौडामा चलाइएको प्रति घण्टा 4 मेट्रिक टन क्षमताको पशु आहार उत्पादन कारखाना यसको उदाहरण हो। संस्थानका कार्यक्रमबाट न्यून र मध्यम आय भएका परिवारको जीवनमा भरथेक पुगेको छ। संस्थानबाट 1200 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने आश्रित थुप्रै व्यक्तिको जीवनभरण संस्थानसँग जोडिएको छ। अहिलेसम्म प्राप्त यस प्रकारको उपलब्धिलाई संस्थागत गर्दै दिगोपनातिर लैजाने कार्यक्रमलाई संस्थानले रणनीतिका रूपमा अघि बढाएको छ। दुधालु पशु खरिदका लागि ऋण लगानी गर्ने, कार्यप्रणालीमा सुधार गर्दै नयाँ प्रविधिको प्रयोग बढाउने, उत्पादन विविधीकरण र बजारीकरणबाट थप उपभोक्तामा पुग्ने संस्थानको बाटोमा बजारमा पाइने अस्वस्थकर दुग्ध वस्तु पाइनु मुख्य चुनौती बनेको छ। अर्थात् अस्वस्थकर सामग्रीसँगको प्रतिस्पर्धा संस्थानको मुख्य चुनौती हो। संस्थानको यी चुनौतीलाई सामना गर्न सरकारको सहयोग जरुरी देखिन्छ। यसो हुन सक्यो भने दुध सङ्कलन क्षेत्र तथा प्रशोधन क्षमतामा वृद्धि हुन्छ। यसले संस्थानलाई थप मजबुत बनाउँछ, थप परिपक्व बनाउँछ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, सरकारले कृषि र पशु बिमाका लागि 75% अनुदानको व्यवस्था गरेको छ। यति भएर पनि किसानहरू बिमाप्रति अपेक्षित आकर्षित छैनन्। यसबेला बिमा समिति के गर्दैछ विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ बिमा समितिका निमित्त कार्यकारी निर्देशक राजु रमन पौडेल। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बिमा समितिको क्षमता के हो?
बिमा समिति आफै एउटा नियमकारी निकाय हो। यो चाहिँ अब नेपाल सरकारलाई बिमाका परेका कुराहरूलाई चाहिँ यसले सहयोग र सल्लाह दिने काम यसले गर्छ र यो नेपाल सरकारबाटै, किनभने बिमा ऐन 2049बाट यो गभर्निङ भएको हुनाले यो नेपाल सरकारका प्रतिनिधिहरू सबै नेपाल सरकारकै प्रतिनिधि यसमा सदस्य हुन्छन्। जस्तो अध्यक्ष नेपाल सरकारले नियुक्ति गर्ने हो यसमा।
त्यसपछि कानुन मन्त्रालयको सहसचिव यसमा सदस्य हुनुहुन्छ, त्यसपछि यसको अर्थ मन्त्रालयको सहसचिव यसको सदस्य हुनुहुन्छ, नेपाल सरकारले बिमा विज्ञबाट छानिएको एकजना प्रतिनिधि पनि सदस्य हुनुहुन्छ, बिमा विज्ञ भनेर लिन्छ। त्यसबाहेक अर्को चाहिँ बिमित मध्येबाट नेपाल सरकारले नै आफ्ना सङ्घ संस्थाहरू जसले बिमाको बिमा धेरै गरेको छ त्यही सङ्घ संस्थाको कार्यकारीहरूलाई चाहिँ हामीसँग चाहिँ पठाउँछ। र आफ्नो बिमा समिति आफैमा नियमकारी निकाय भएको हुनाले यो चाहिँ कस्तो स्ट्रेन्थ भन्नाले अब यसलाई चाहिँ कसरी अगाडि उ गर्ने भन्ने सम्बन्ध पनि होला हजुरसँग। त्योभन्दा पनि यो नेपाल सरकारको आफ्नो विन्स भएको हुनाले यसले चाहिँ नियमन गर्ने कार्य चाहिँ यसले गर्छ।
जुन उद्देश्यले यहाँहरू अगाडि बढ्नु भएको थियो कतिको सफल हुनुभएको छ?
5 वर्ष अगाडि हामीले कृषि बिमालाई यसलाई बढावा दिनुपर्छ भनेर नेपाल सरकारले बजेट भाषण मार्फत चाहिँ कृषि बिमालाई अगाडि आएको थियो। त्यसपछि हामी नियमकारी निकाय भएको नाताले हामीले बिमा कम्पनीहरूलाई तुरुन्तै बोलाएर त्यो तत्कालीन अवस्थामा हामीले कृषि तथा पशु पक्षी सम्बन्धी हामीले एउटा निर्देशिका निकाल्यौँ। त्यो निर्देशिका मार्फत हामीले यसलाई गभर्निङ गरेर लिएर गयौँ र बिस्तारै यो अगाडि बढ्दै आएको छ। तपाईँको अहिलेको हेर्दाखेरि हामी चाहिँ केमा खुसी छौँ भने कृषि बिमामा जुन अघिल्लो वर्षको 74-75 को जुन तथ्याङ्कलाई विचार गरेर हेर्दाखेरि यो त्रैमासमा चाहिँ यसको 46%ले चाहिँ यसको वृद्धि भएको हामी पाउँछौँ। विशेष गरेर पशुपन्छी बिमामा चाहिँ यो राम्रोसँग अगाडि बढेको छ, अगाडि गएको छ। बाली बिमामा चाहिँ अलिकति अब यसमा पनि अलिकति नभएको त होइन, बिस्तारै यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्मको उपलब्धिहरू के के रहे?
यो आफ्नै बिस्तारै बढ्ने भएको हुनाले यसले 46% ग्रोथ गरिसकेको छ। र वास्तवमा भन्ने हो भने यो यसको उपलब्धि भन्ने हो भने किसानहरूले जुन नेपाल सरकारले दिएको जुन 75% जुन अनुदान छ, बिमा शुल्कको जुन अनुदान छ, त्यो अनुदानलाई भर मजदुर प्रयोग गरेर बढी से बढी कृषि बिमालाई बढावा दियो भने त्यो कृषि बिमामा पर्ने कृषिमा पर्ने जोखिमहरूलाई यसले कभर गरिदियो भने यसको अवश्य बढ्छ। एकातिर बैङ्कहरूले फाइनेन्सिङ कृषिको लागि फाइनेन्सिङ गरेर आएको छ, उनीहरूले पनि कृषि व्यवसायलाई अगाडि बढाउनलाई लोनहरू दिइरहेको छ होइन। ती लोनहरू दिएको हुनाले एकातिर पैसाको चाहिँ बैङ्कले दिने अनि जोखिम चाहिँ त्यसमा पर्न आउने जोखिम चाहिँ बिमाले कभर गरिदिने हो भने किसानहरू ढुक्क हुनसक्छ। किसानहरू ढुक्क भएपछि यो बिमाले पनि बढी ग्राह्यता पाउन सक्छ जस्तो लाग्छ।
सरकारले कृषि बिमामा यति धेरै लाभ दिएको छ, तर पनि किसानहरू जति आकर्षित हुनुपर्ने हो त्यति भएको पाइँदैन। कारण के हो?
कारणै हो त बिमा त मैले भनिहालेँ, बिमा अब सुरक्षित हुनको लागि बिमा गर्ने हो। अहिले ऋण दिन्छ बैङ्कले दिएको त्यो ऋणहरू र उनीहरूले लगाएको व्यवसाय, किसानहरूले लगाउने जुन खेतीपातीहरू छ त्यो छ, बालीनालीहरू छ जस्तो तिनीहरूलाई चाहिँ अब तिनीहरूको चाहिँ जोखिम कभर गरिदिन्छ भनेर बुझाउन नसकिएर हो कि होइन। त्यो बढी से बढी बुझाउनलाई हामीले भनिहाल्यौँ, हामीले योभन्दा अघिल्लो उसमा पनि प्राविधिकहरूको एकदम यसमा अलिकति ऊ पनि छ, खाँचो पनि छ, जुन मानव संसाधनको अलिकति खाँचो पनि छ। त्यो खाँचोलाई पनि पूर्ति गर्नको लागि हामीले बढी से बढी गर्नलाई हामीले अघिल्लोचोटि यही 2-3 दिन अगाडि हामीले एउटा कृषि बिमा सम्बन्धी तालिम पनि दिएका थियौँ। हाम्रा बिमा कम्पनीका सम्बन्धित सेक्सनमा काम गर्ने मान्छेहरूलाई हामीले तालिम पनि दिएका थियौँ यसलाई बुझाउनको लागि। उनीहरूले के भन्यो, उनीहरूसँग पनि फिडब्याक दिँदाखेरि अब हामीले त कुरो त बुझ्यौँ, अब हामी पनि जान्छौँ कि बाली बिमा सम्बन्धी काम गर्नलाई हामी पनि जिल्लामा हामीले पनि दिनुपर्छ तालिम भन्ने जस्तो उहाँहरूले पनि त्यो फिल्ड लिएर जानुभएको छ होइन। त्यो बाहेक अब यो ऊ सम्बन्धमा, यो बालीको सम्बन्धमा चाहिँ पशु जस्तो बालीमा चाहिँ के भने अब जस्तो उदाहरणको लागि गोडमेडा लगाउनु भएको छ, गोडमेडाको बिमाको छ, त्यो टर्निङहरूको बिमा गर्नुपर्ने छ, त्यो त्यसको सबै कुराहरू जोखिमको एनालाइसिस गर्न सक्नु पऱ्यो नि त बिमा कम्पनीहरूले। त्यो किसानहरूले मलाई गर्दै भनेपछि उनीहरू बिमा कम्पनीमा आउँछ, बिमा कम्पनीमा आइसकेपछि बिमा कम्पनीले चाहिँ त्यसको चाहिँ जम्मै कुरा जोखिमहरू चाहिँ के के जोखिमहरू पर्छ भन्ने उनीहरूले अध्ययन गर्छ, अध्ययन गरेपछि बिमा गर्ने हो, बिमा गर्छन्। त्यस कारणले अहिलेको त्यो जुन राज्यले दिएको सब्सिडीलाई पनि भरमद्दुर सदुपयोग गरेर त्यसलाई चाहिँ बढी लगाएर अगाडि लानलाई मैले अहिले भनिहाल्छु, हामीले चाहिँ बढी से बढी चाहिँ ठाउँमा चाहिँ स्थानीय निकायमा हामी जानु खोजिरहेको छौँ। हामी स्थानीय निकायमा गएपछि यो अगाडि बढ्छ जस्तो लाग्छ।
कुनै कुनै ठाउँमा किसानले आफ्नो बालीको बिमा गराउन खोज्दा खोज्दै पनि बिमा कम्पनीहरूले चासो नदेखाएको भन्ने गुनासो छ। यसलाई कसरी हेर्नु भएको छ?
हाम्रा बिमा कम्पनीहरूले म गर्न नमानेको त छैन जस्तो लाग्छ। हामीले भनिहाल्यौँ सबै कम्पनीहरूले गर्नुपर्छ भनेर हामीले प्रत्येक 77 जिल्लालाई हामीले छुट्याइरहेछौँ बिमा कम्पनीहरूलाई, तिमीहरूले त्यो ठाउँमा जाऊ, आफ्नो शाखा उपशाखा खोल र कृषिको उपशाखा, कृषि बिमाको सम्बन्धी उपशाखा खोलेर कृषि बिमाको लागि चाहिँ तिमीहरूले काम गर भनेर हामीले विभाजन गरिदिइसकेका छौँ। 77 जिल्ला विभाजन गरिदिइसकेका छौँ। आफ्नो जिल्लामा परेको बिमाका कृषि सम्बन्धी पर्ने जोखिम जुन जुन छन् त्यो बिमा कम्पनीहरूले त्यहाँबाट गर्छन्। अब किसानहरूले लिएर गइसकेको ऊ चाहिँ, तर पनि यदि ती बिमा कम्पनीले गरेन भने पनि अन्य त्यो जिल्लामा बाँडिएको जिल्ला बाहेक अरू बिमा कम्पनीहरूले पनि आफ्नो जिल्लामा नपरे पनि अरूले पनि गर्छन्, अरू बिमा कम्पनीले गर्छन् र यसरी हामीले यसलाई विभाजन गरिदिएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो बिमा कम्पनीहरूले बिमा गरेन भनेर उ गर्न थाल्यो भयो भने नियमकारी निकाय हामी छँदैछौँ। उनीहरूले किसानहरूले यदि हामीलाई भन्यो भने हामीले चाहिँ त्यस्तो व्यवस्था मिलाइरहेछौँ।
किसानमाझ कृषि बिमाको बारेमा जनचेतना जगाउन कस्ता कस्ता प्रयासहरू भइरहेका छन्?
अवेरनेस बढाउनलाई चाहिँ हामीले दुई तिनवटा काम हामीले अगाडि बढाइरहेका छौँ। जस्तो हामीले बिमा कम्पनीहरूको शाखा उपशाखाहरू हामीले खोल्न ठाउँ ठाउँमा खोल्न दिइसकेका छौँ, त्यो एउटा प्रमुख छ। दोस्रो हामीले अहिले मैले भनिहालेँ स्थानीय निकायसँग बिमा भनेर हामीले टाइप गरेका छौँ, विद्यार्थीसँग बिमा भनेर हामीले पनि लिएर गएका छौँ। स्थानीय जुन सामुदायिक विद्यालयहरूमा भाइ बहिनीहरूलाई बिमाको बारेमा बढाइदियो, कुरो सुनाइदियो भने बाबुआमालाई गएर त्यहाँ केही कुरा उनीहरूलाई पढाइदिएको खण्डमा बाबुआमालाई बेलुका गएर भन्छन्, ए बिमाका मान्छेहरू आउनुभएको छ, यस्तो छ, कृषिको पनि बिमा हुँदो रहेछ होइन, हाम्रो बाख्राको पनि बिमा हुँदो रहेछ, हाम्रो भैँसीको पनि बिमा हुँदो रहेछ भनेर उनीहरू त्यो विद्यार्थीहरूको उसमा गयो भने त्यो पनि अगाडि बढ्न सक्छ। त्यस्तो टुल्स पनि हामीले युज गरेका छौँ। त्यसपछि हामीले पाठ्यक्रममा पनि हामीले यसलाई राख्ने जमर्को गरिरहेका छौँ। केही पाठ्यक्रम आएका पनि छन्। आजै एउटा पाठ्यक्रम सम्बन्धी हामीले पनि एउटा राख्ने भनेर 3 तहमा राख्ने भनेर निर्णय पनि गरिसकेका छौँ। अब यी त्यसबाहेक अब यो बिमा सम्बन्धमा हाम्रा बिमा कम्पनीहरूलाई प्रचार प्रसारमा हामीले चाहिँ गर्नै पर्छ। 25% खर्च त उनीहरूको व्यवस्थापनको 1.5मा 25% चाहिँ गर्नै पर्छ भनेर हामीले तिनीहरूलाई निर्देशन पनि दिएका छौँ, प्रचार प्रसारको लागि निर्देशन पनि दिएका छौँ। र यो यसरी यी सबै तहबाट सबैले होस्टेमा हिजो गऱ्यो भने यसलाई अगाडि जान्छ जस्तो लाग्छ। किनकि वास्तवमा बिमाले जोखिम कभर गर्छ भन्ने कुरो भयो भने चाहिँ यो अगाडि बढ्छ जस्तो लाग्छ, जोखिम कभर गर्छ। र मुख्य कुरो अर्को एउटा कुरो के भने समयमा परेको दाबी समयमा परेर त्यो बिमा कम्पनीहरूले समयमा दाबी दियो भने यो चाहिँ यो अगाडि बिमाको यो चाहिँ राज्यले दिएको सदुपयोग सबै कुरो चाहिँ अवश्य अगाडि जान्छ जस्तो लाग्छ मलाई लाग्छ।
अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएको किसानहरूलाई कृषि बिमाको बारेमा केही भन्न चाहनुहुन्छ?
हाम्रो राज्यले दिएको जुन 75% अनुदान छ त्यो अनुदानलाई भरपर्दो सदुपयोग गरौँ र बिमा गरौँ। बिमा गरेपछि सुरक्षित हुन्छौँ। सुरक्षित भएपछि भोलि तपाईँले गरेको खेती जुन बाली छ, पशुहरू छ, तिनीहरूको सुरक्षण लियो भने भोलि त्यो त्यसमा परेको जुन जोखिम पर्छ त्यो जोखिमहरूलाई चाहिँ बिमाले त्यसलाई चाहिँ सहज रूपमा क्षतिपूर्ति दिन्छ। क्षतिपूर्ति दिएको खण्डमा बढी बिमा अगाडि हुन्छ। त्यस कारण बिमा गरौँ भनेर मैले चाहिँ सन्देश दिन चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेशा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान